यज्ञ पुरुष भगवानको। माता रुक्मिणी हातमा पूजनको थाली बोकेर आउनुभयो। उनै माता रुक्मिणी भगवानको पूजन गर्दै हुनुहुन्छ। कृष्ण कतिखेर कहिले आउलान् त्यही चिन्ता छ। माता रुक्मिणी भगवानको पूजन गर्दै हुनुहुन्थ्यो। त्यही समयमा शिशुपाल आयो। रुक्मिणीलाई पति पत्नी बनाउने दाउ थियो। रुक्मिणीलाई पत्नी बनाउला, विवाह गरौँला, रुक्मीको पनि यही इच्छा छ, त्यो सोचिरहेको थियो। त्यसै समयमा भगवान कृष्ण आउन लाग्नुभयो विदर्भ नगरमा, कुण्डिनपुरमा, द्वारकाबाट। द्वारकाबाट बिना जन्ती भगवान बेहुलो बनेर एक्लै एक्लै आउँदै हुनुहुन्छ। द्वारकाबाट भगवान श्री कृष्ण रुक्मिणीले पूजन गरिरहेका स्थानमा आइपुग्नुभयो। माता रुक्मिणी भगवानको पूजन गर्दै हुनुहुन्छ। भगवानको पूजन गर्दै हुनुहुन्छ, चिन्तन गर्दै हुनुहुन्छ, पतिदेव कहिले आउनुहोला, भगवान कृष्ण कहिले आउलान्, मैले शिशुपालकी पत्नी हुनु नपरोस्, त्यो भयो भने त म यो जीवन यहीँ त्याग्नेछु, चिन्तन गरिरहनु भएको छ। उता शिशुपाल आइपुग्यो तामझामका साथमा, रुक्मिणीलाई पत्नी बनाउला, रुक्मिणीलाई हेरेरै लट्ठ बनाऊ, मक्ख बनिरहेको छ। भगवान कृष्ण विदर्भ नगर आइपुग्नुभयो द्वारकाबाट।
श्री राधे, श्री राधे, श्री राधे,
जय हो। हो रुक्मिणी जी कुंडिनपुरमा।
श्री राधे,
रुक्मिणी जी कुंडिनपुरमा कृष्ण आए द्वारकाबाट बिना जन्ती बेहुला बनेर, बिना जन्ती